रासपामा प्रवेश गरेर आशिका तामाङ प्रत्यक्ष चुनाव लड्दैछ धादिङबाट भन्ने कुरा के हो?
म कहाँ प्रवेश गरेको छु? म प्रवेश कहाँ गरेको छु मैले?
होइन, त्यो चर्चा छ कि
चर्चा अब त्यो त एक वर्ष अघिदेखि चर्चा भयो भाइ होइन। अब त्यो सबैजना मिलेर जानुपर्छ भन्ने ऊ हो होइन। मैले राजनीति गर्नै पर्छ भन्ने नै छैन, मलाई इन्ट्रेस्ट पनि छैन राजनीति गर्नलाई।
तपाईँ छलफलमा हुनुहुन्छ भन्ने कुरा कति सत्य हो?
तर कस्तो भने तर छलफलमा किन भयो भन्ने कुरा हो कि हामी ग्राउन्ड लेभलमा छौँ क्या अहिले, बुझ्यौ नि, ग्राउन्ड लेभलमा छौँ होइन। पहिलाको सबै पुरानो घर भत्काएर हामी नयाँ घर सिर्जना गर्ने क्रममा अब त्यो एउटा थप्दाखेरि मैले मेरो तर्फबाट थप्दाखेरि हुन्छ भने देशलाई योगदान हुन्छ भने why not भनेर मैले चाहिँ जस्ट हामी प्लानिङ गर्दैछौँ कि भाइ अब आउँछ नै भन्ने चाहिँ ग्यारेन्टी छैन क्या, सम्भावना चाहिँ अब छ अलि।
जे सम्भावना छ धादिङ एकबाट रासपाको उम्मेद्वार,
एक त त्यस्तो फिक्सै छैन, कता एक न दुई, अब कताको अब त्यो अब हुन्छ के, अब त्यो अब के हुन्छ थाहा छैन के।
रासपाको उम्मेद्वार हुने चाहिँ 50-50 छ।
होइन, 50 भन्दा पनि अब हेरौँ न फ्युचरमा के हुन्छ। अब अहिले न प्रत्यक्ष एक्लै सिङ्गल होइन स्वतन्त्र भएर उठ्छु कि त्यो थाहा छैन के। हु सिज फ्युचर, म त देख्न सक्दिनँ, तिमी देख्न सक्छौ र सक्दिनौ नि त।